खनी गम्मन।
यहाँ साइकल ठेलिदिनु ल। के भयो दादा, नखेलोस्? अघिसम्म त दादालाई खेल्नु कि खेल्नु थियो, अहिले त ऊ आफै पनि खेल्ने रे ऊ। है, पैसा पाइसकेपछि मम्मीको आ खै कति पायो मम्मी देखाउनु त। ल है ल, 500 रुपियाँ पाउनुभयो उहाँहरूले दुःख। हेलो, नमस्ते, गुड मर्निङ है। अब बिहान अब लगभग 8 बजिसकेको छ। म भने चाहिँ लगभग लगभग धेरै जस्तो कामहरू सकेर बसिसकेको छु। आज मैले तपाईँहरूलाई देखाउनु खोजिरहेको के हो भने चाहिँ आज चाहिँ हाम्रो घरमा दुध चोखिने दिन हो। आज लगभग 7 दिन पनि भइसकेको हाम्रो गाईले ब्याएको पनि। यहाँ चाहिँ बसिरहेको सुतिरहेको छ बच्चा होइन, मजाले सुतिरहेको छ। टन्नै दुध खायो नि त त्यसले, लगभग 3 महिना 4 महिना त्यसले दुध खाइन्छ। आज हाम्रो चाहिँ दुध चोखाउनु लगाएको। दुध चोखाउनु लागि चाहिँ त्यसको लागि हामीले चाहिँ के गर्नुपर्छ भने मही पार्नुपर्छ होइन। महीमा पनि नौनी हुन्छ, नौनी बनाउनुपर्छ फर्स्टमा। महीमा नौनी निकालेर नौनीबाट चाहिँ हामीले धुप अक्षताहरू चढाएर अब त्यो हुन्छ नि कसरी हुन्छ त्यसरी चाहिँ हामीले दुध चोखाउने गर्छौँ। दुध चोखाइसकेपछि बल्ल दुधलाई चाहिँ मानौँ अब चिया बनाउने हो कि भातसँग खाने हो, त्यसरी मिक्स गरेर खान्छौँ। हाम्रो यहाँ मदनीहरू सबै रेडी भइसकेको छ यहाँ बाँधेर। अब यहाँ चाहिँ ड्याडीले दुधभित्र लगभग 3-4 बाल्टिन छ, टन्न टन्न छ, कहिले खानु यहाँ होइन। घरमा नहुँदा चाहिँ किनेर खान्छौँ, घरमा भएपछि त हामी कसले खानु र। त्यस्तै त हो नि, जसलाई पनि त्यही नै हो। घरमा भएको कुरा, आफूसँग भएको कुरा चाहिँ खानु पनि लाग्दैन, अथवा आफूसँग भएको कुराको चाहिँ वास्तै हुँदैन। तर जब आफूसँग हुन्छ त्यो कुराको चाहिँ वास्ता हुँदैन रहेछ भनौँ न एउटा हिसाबले। यहाँ दही जुन दही खानु मलाई र दही यो चाहिँ के हो यो फटाहरू, फटा हो फटा। हाम्रो घरमा चाहिँ दही हेर्ने हो भने कति हो यहाँ यो भाँडाभरि दही, 1 2 3 4 ए मात्र भयो। त्यसो भए दही चाहिँ चक्रक्क भयो, दामी भएछ दही। ल दही त गर्थेँ। ल ब्याट्री डाउन। ड्याडीले चाहिँ यहाँ हाम्रो यो भाँडा ठेकी भन्छ यसलाई, ठेकीलाई यसलाई चाहिँ के भन्छ ड्याडीलाई? यसलाई मन्दनी।
मन्दनी।
यहाँभित्र चाहिँ हाम्रो दही हालिसकेको छ यो होइन। अब दही चाहिँ अरू दुध चाहिँ दुधहरू नै रहेछ, यो चाहिँ भाँडो चाहिँ दही रहेछ, अरू चाहिँ दही भएको रहेछ। त्यही भएर यसलाई चाहिँ जति छ त्यतिले नै मही पार्नुपर्ने छ। यसलाई जस्ट चोखाउनको लागि मात्र हो। यो पनि दही पार्न आयो जस्तो लाग्यो हाम्रो सानी। ल्याएर कति फोहोरी भएर यसलाई औषधि खुवाएको हो क्या, यसलाई अलिकति चिसो लागेर चाहिँ रुगा खोकीको औषधि खुवाइदिएको यसलाई। अरू अरू नि यहाँ छन् यो सेनामेनाहरू छन् हाम्रो सब सेनामेनाहरू। कोही पानी खाँदैछ, कोही यता भुसा खाँदैछन्, कोही पिठो खाँदैछन्। यो डनहरूले त खानै दिँदैन नि बच्चाहरूलाई, डन हो नि तिनीहरू। हो अरू त यता माउहरू चाहिँ बाँधेर राख्छौँ हामीले। यहाँ हाम्रो खोले पाक्दैछ, खोले है। अब खोले अब तपाईँको बिहान बेलुका दिउँसो गरेर 3 चोटि खोले खुवाउनुपर्छ बाख्रा गाईलाई। हेलो कान्छा,
खनी खाँदैछु। खनी गम्मन।
फाइनल्ली हाम्रो यहाँ नौनी आइसकेको छ। यहाँ नौनी, अब नौनीबाट पट्ट चाहियो अरे यता। ए यहाँ यिनीहरूलाई पनि चिसो लागेर यिनीहरूलाई कोही रुगा लागेको छ, कोहीलाई खोकी लागेको छ, कोहीलाई यस्तो छेरपट लागेको छ, यस्तो झाडा पखाला लागेको छ। यसलाई औषधि भर्खरै खुवाएर आएको, यसलाई जीवनजल खुवायो, यसलाई छेरपट रोक्ने औषधि खुवायो, यसलाई भिक्स दलिदियो नाकतिर। यिनीहरू पनि त्यस्तै भइरहेछ। अब यो नौनीलाई हाम्रो चाहिँ यसलाई यसमा नौनी हालेर यसको धुप गरिदिन्छौँ हामीले गाईदेखि गाईको बाछीलाई सबैलाई। अनि त्यसरी चाहिँ हाम्रो दुध चोखिन्छ। त्यही होइन ड्याडी? कि अरू के गरिन्छ अरे? त्यो पहिला पहिला माथि उसमा चाहिँ के गर्थ्यो नि, चढाउँथ्यो त नि, यसपालि चढाएन जस्तो लाग्यो। बेगौती
कहाँ?
ढोकातिर चढाउँथ्यो त, चढाउनु भयो?
चढाएन, हेर नि त्यहाँ।
ए यस्तै छ हाम्रोतिर है। हाम्रो सेनामेनाहरू यता छन्, कोही बाहिर निस्किनु लाग्छ, जान्छस् बाहिर, बाहिर जान्छस्। ए भित्र भित्र जाऊ। ज्ञानी छ भित्र, मान्छे जस्तै छ यिनीहरू, सब कुरा बुझ्छ यिनीहरूले। यो चाहिँ हाम्रो दुध चोखाउनको लागि यसलाई यसरी हाम्रो बाछी गाईलाई आज पूजा गरिन्छ यसरी होइन। गाई पनि सुतिरहेको छ। त्यो नौनीमा सुप्पा धुप गरिदिएर मेरो बच्चाहरू चाहिँ यता साइकल खेल्दैछ है। अघिसम्म चाहिँ दाइचालाई साइकल खेलिरहेको थियो, अघिसम्म दाइचालाई पुरै ठेलिदिरहेको थियो, अहिले आफै बस्न थालेको थियो केटो। ए दाइचालाई मस्तले ठेलिन्छ नि यसले त, सानो मान्छे भयो नि ठुलो दाइचालाई ठेलिन्छ यसले। हेलो भन्नु सानो, हेलो भनिदिनु फेरि, खै त हेलो दादा भन्नु त, हेलो दादा। ल दादाले ठेलिदिनु त, साइकल ठेलिदिनु ल, दादाले साइकल ठेलिदिनु त ल सानो, ल ऊ ल ल हेर्नु ल है ल, खेल्नु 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 दादाले ठेल्नु ठेल्नु ल सानो ठेल्नु, दादाले ठेलिदिनु, दादाले ठेलिदिनु ल, हो ठेलिदिनु यहाँ यहाँ साइकल साइकल ठेलिदिनु ल। के भयो दादा नखेलोस्? अघिसम्म त दादाले खेल्नु कि खेल्नु थियो, अहिले त ऊ आफै पनि खेल्ने रे ऊ। त्यसरी होइन नि सानो बस्ने, त्यसरी होइन नि त बस्ने, यसरी बस्ने। ल दाइचाले भाइचालाई साइकल खेलाइरहेको छ यहाँ, श्रेयनले निर्विकलाई साइकल खेलाउँदैछ केटाहरू है। त्यहाँ ग्राउन्ड होइन, त्यहाँ खानेपानीको अफिस बनाउनु लागेको अरे, पुरै डाँडा भत्काएर अफिस बनाउनु लाग्छ अरे। काली चाहिँ यहाँ बाबुको लुगा धुँदैछ। काली यता हेर्छ नि त, यता हेर्छ न, हेर न लजाएको यता हेर न।
पैसा चाहिन्छ पैसा।
यसलाई मैले कति रुपियाँ दिएछु होला यहाँ, नमाग्दा पनि दिइसकेँ कतिचोटि त।
हो।
पैसा दिएछ मैले। बेन्जी, हाम्रो बेन्जी हो। ए नचल नचल बेन्जी। आजको मौसम पुरै खुलेको छ क्या आज तैँले होइन। अब ड्याडीको कपाल काटिदिनु पर्यो रे, कपाल काटिदिनु पर्यो। निर्विके डनले त आज खतरा टिका लगाइदिएछ नि त कालीले। आमा कोदो नै होला ड्याडी। हाम्रो कोदो सुकाउनु लगाएको। अब अहिले अलिकति ढलानहरू यो चिसो छ नि त, यो ढलानहरू यो चिसो छ नि त होइन, सुकेको छैन, त्यही भएर अहिले एकछिनमा सुकाउने हाम्रो कोदो। अब चाहिँ म ड्याडीलाई कपाल काटिदिनु लगाएको। ड्याडी कपाल काट्ने बेला भयो अरे। अब ड्याडीको कपाल काट्नु यहाँ मेसिनहरू सबै छ नि त हामीसँग होइन, कपाल काट्ने मेसिनहरू। मलाई आउँछ क्या कपाल काट्नु अलिअलि, त्यस्तो खतरा चाहिँ काट्दिनँ म होइन, र अलिअलि म कपाल काट्न आउँछ। मैले मेरो भान्जाहरूको पनि मैले कपाल काटिदिन्छु।
ड्याडीको नि अहिले म कपाल काट्छु, कपाल काटेको भिडियो नि हालिदिन्छु तपाईँहरूलाई, कस्तो लाग्दो रहेछ मैले कपाल काटेको, कस्तो सुहाउँछ कि सुहाउँदैन, त्यस किरणले कपाल कस्तो काट्दो रहेछ यसो हेर्नु होला है त।
त्यहाँभित्र रहन्छ दाना पानी के छैन।
फाइनल्ली मैले चाहिँ मेरो ड्याडीको कपाल काटिसकेको छु। ल मैले काटेको कपाल चाहिँ ड्याडीले कस्तो देखेको छ कमेन्ट गरिदिनु होला, राम्रो देखाएको छ कि छैन, कपाल बिग्रिएको छ कि कता केही भएको छ यसो कमेन्ट गरिदिनु होला मेरो ड्याडीको कपाल चाहिँ। ल अहिले चाहिँ मैले ठ्याक्क अस्ति चाहिँ हामीले शुक्रबार शनिबार हो, लास्ट शनिबार चाहिँ हामीले सहयोगी सहकारीबाट चाहिँ के अरे जो जो मेम्बर हुन्छ उहाँहरूले 500-500 रुपियाँ आउने भन्ने कुरा थियो। र त्यो दिनमा चाहिँ हामी फर्क्यौँ त, त्यो दिन होइन रहेछ एक्चुअली। अनि आज चाहिँ हो रहेछ खासमा, आज शनिबार। हामी के भएर चाहिँ हामी सहकारीमा आएको छौँ। सहकारीमा चाहिँ धेरै लाइन छ फेरि होइन, म चाहिँ यता अर्को साइडमा छु। सहकारीको लाइनमा चाहिँ अलिक धेरैजना लाइनमा बस्नु भएको छ होइन। अब किनकि आफूले दुःख गरेर कमाएर राखेको हुन्छ नि त, जमाएर राखेको हुन्छ, त्यसको बापत चाहिँ अब केही रिटर्नहरू दिइरहेछ भने चाहिँ सहकारीबाट त्यो लिन त अभियसली लिनु पऱ्यो नि त होइन। दिइसकेपछि त त्यो कुरा त आफूले पाउने कुरो त लिनुपर्छ जसरी नि होइन। अनि त्यही भएर मैले चाहिँ मेरो आफ्नो परिवारहरूलाई चाहिँ लिएर आइसकेको छु। मेरो सायद मेरो दाइ पनि ठ्याक्कै भेट भयो, दाइ ठ्याक्क दाइले त भेट भएर हाम्रो दाइ यहाँ हुनुहुन्छ कि दाइ। ल मम्मीलाई लिएर आउनु भयो नि तपाईँले?
हेलो। अँ भित्र
खोइ मम्मी कहाँ हुनुहुन्छ? दामी लाइन छ क्या?
ए लाइन त एक दिन लाग्छ भाइ, एक दिन।
ल ठिक छ, एक दिन लाग्छ यता लाइनतिर जानु पऱ्यो अब एकचोटि। पुरै लाइनमा छन्, अब लगभग 1-1.5 घन्टा लाग्छ क्या यो लाइन सकिनलाई। अब यस्तो लाइन धेरै टाइम लाग्छ भने चाहिँ म चाहिँ निस्किन्छु पसलतिर भनेर। हाम्रो मान्छे चाहिँ कहाँ पुग्यो भने लामो त लामो रहेछ लाइन, धेरै लामो छ, परसम्म छ लाइन। खोइ अब मम्मीहरू कहाँ पुग्नुभयो थाहै छैन। अघि त अलिक चाँडो भएको भए सायदै धेरै लाइन बस्नु पर्दैन थियो भन्दै हुन्थ्यो, तर अहिले हामी ढिला भएको भएर अहिले लाइन बस्नु परेको कारण अब यता म चाहिँ यता पार्किङमा छु, पार्किङमा बस्छु। आमामा ल्याइसक्यो पैसा, लु पैसा कति ल्याएछ हामीले, मेरो बुढीलाई सोधिहाल्छु मैले कति पायो बुढी मेरो। आज 500 500
500।
500।
बवाल पार्टी होला जस्तो छ आज।
हजुर ल।
काले के खाने भनिदियो त मम्मीले, पैसा ल्याउनु भइसक्यो मामुले।
आँसुहरू पनि पुऱ्याइसक्नु भएको हो। अनि भाउजू दिदी
छैन
आमा
ल्याउनु पर्ने छैन।
छैन छैन, सेयर गरेको छैन कि
के दिदीलाई ऊ भनेर आउनु, मेरोमा लिइसकेछ पऱ्यो भनेर।
के
तपाईँ पछि जाने होला फेरि। अनि
दिदीलाई। अब दिदीले बाबु बोकेर गयो हो।
त्यही त हो, मिल्छ क्या मिल्छ,
हो भने चिन्दैन बाबुले, चिन्दैन नि।
चिनिहाल्छ नि ओइ।
कहाँ चिन्ने केही फरक पर्दैन चिन्ने। लाइन नबस्न कस्तो फटाक काम नगर्नु है। तर कालु यता हेलो गरिदिनु छोरो, छोरो हेलो गरिदिनु बाबालाई, बाबालाई हेलो गरिदिनु, खै हेलो गर्नु।
हो भने, हो भने यस्तो नगर्दा कहाँ अनि दिनभरि बस्नुपर्छ त।
आमा यहाँ हाम्रो यस स्काउटको बहिनीहरूले आमाहरूले चाहिँ सहयोग गर्दै होइन पैसा लिने ठाउँमा चाहिँ पुऱ्याउँदैछ बहिनीहरूले होइन।
ल आमालाई झन् होइन, अब बुढी नहोले चाहिँ
सामाजिक कार्यमा लाग्ने हाम्रो स्काउटको टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरू पनि एकदम पैसा लिएर आउनु भइसक्यो उहाँहरूले पनि।
बुढी मान्छेलाई त होइन।
बा पनि आज मक्ख हुनुहुन्छ होइन। पैसा बाँडिरहेको चाहिँ कता हो दाइ? त्यो यता प्रोग्राम थुप्रै प्रोग्राम टाइपले गरेर चाहिँ पैसा बाँडिराख्नु भएको छ उहाँहरूले। धेरै अगाडिदेखिको सहकारी संस्था हो यो। ठ्याक्कै मलाई चाहिँ आयो पैसा लिनेहरूको लाइन धेरैजना मेम्बर हुँदो रहेछ यो सहकारीको चाहिँ, धेरैजना लाइनमा छन्। यो त अगाडिको लाइन यसको ठ्याक्क डबल लाइन चाहिँ पछाडिपट्टि पनि छ है। पैसा पाइसकेपछि मम्मीको आ खै कति पायो मम्मी देखाउनु त। ल है ल, 500 रुपियाँ पाउनुभयो उहाँहरूले, दुःखको आफ्नो परिश्रम गरेर सेभिङ गरेर राख्नु भएको पैसाको फलस्वरूप 500 रुपियाँ पाउनुभयो। ल आउनुहोस् आउनुहोस्। कति खुसी लाग्यो तपाईँलाई, ल भन्नुहोस् त यहाँ।
धेरै खुसी लाग्यो नि।
धेरै खुसी लाग्यो, आफ्नो दुःखले राखेको पैसाको कमायो भने है। छोराले पैसा दिएन भन्नु न।
भनिन।
ल आलापोटबाट चाहिँ हाम्रो गाउँ देखिने, यहाँबाट चाहिँ देखिन्छ, यस्तो भ्यू देखिन्छ हाम्रो घरतिरको डाँडा। यो हामी चाहिँ अहिले ठ्याक्कै आलापोटमा छौँ र आलापोटभन्दा पारीको जुन चाहिँ हाम्रो देखिरहेको गाउँ चाहिँ हाम्रो सान्टारी गाउँ। अहिले चाहिँ हामी गइरहेको छौँ, यो सहकारीबाट फर्किँदैछौँ। अब म चाहिँ बुढीलाई घर छोडेर पसलतिर जानुपर्ने छ। पसलतिर गइसकेपछि पसलतिर बेलुका मात्र आइपुग्छौँ। कसो बुढी?